नमस्ते साथीहरू, अहिले हामी हैदराबादमा छौँ र हैदराबादमा रहेको अत्यन्तै प्राचीन 1100-1200 बिसीको गोलकोन्डा फोर्ट भन्ने छ, त्यहाँ तपाईँहरूलाई लिएर जाँदैछौँ। सुल्तान औरङ्गजेबको पालाको बनेको यो चाहिँ नि फोर्ट अत्यन्तै अत्यन्तै मेस्मराइजिङ, अत्यन्तै ब्युटिफुल छ। तपाईँ हेर्न सक्नुहुन्छ। Let's have tour with us है त।
है यो ठाउँको नाम के होला भन? के हो यो ठाउँको नाम? हैदराबादको के हो यो? यस फोर्ट का नाम क्या है भाइ साहब?
गोलकुंडा फोर्ट।
हाँ, गोलकुंडा
गोलकुंडा फोर्ट।
यहाँ जानको लागि साउथ एसियन र इन्डियनलाई छुट्टै र फरेनरलाई छुट्टै छ है।
फोर्ट। कितना साल पुराना है ये? 200 साल 50, 2 साल 50, 2 साल 50। ठीक है।
हामीले चाहिँ 25 आइसी तिरेर छिर्न लागेको। यदि अदर देन साउथ एसियन भएको भए 204 लाग्थ्यो।
गोलकोन्डा स्ट्रक्चर हेर्नु, यो 200 पिरामिडको मिश्र जस्तो छ। बिना सिमेन्ट, बिना कुनै मेटेरियलको यो लगभग मिश्रको गिर्जा घरहरू पिरामिड जस्तै देखिन्छ। यो फोर्ट पनि हो नै चाहिए सर। गोलकोन्डा फोर्ट हैदराबाद। सबै तपाईँ देख्न सक्नुहुन्छ यो फोर्ट खण्ड खण्डमा बनाइएको छ र सम्पूर्ण ढुङ्गाको आकृति र अचम्मको कुरा यहाँ सिमेन्ट लगाइएको छैन। अत्यन्तै सुन्दर, अत्यन्तै मनमोहक छ। ढुङ्गै ढुङ्गाको दरबार किल्ला।
किल्ला है गोलकोन्डा।
250 वर्ष अगाडि मोस्ट प्रोबेबली जहाङ्गिरहरू, अकबरहरू,
950 सर, 950, 950
900 हो है त, 950 इयर्सको
यत्रो ग्रान्ड
अकबर जहाङ्गिरहरूले बनाएको हुनसक्छ यो मोस्ट प्रोबेबली। कुनै पनि स्ट्रक्चरमा ढुङ्गा मात्रै छ, माटो होला, तर सयौँ वर्षदेखि तपाईँको सबै जस्ताको तस्तै अडिएर बसेको छ।
यो सबै कत्रो क्षेत्रफलमा अड्डेर बसेको छ है यो पुरै। हेर्दाखेरि त
सो
त्यो राजाले आदेश दिने ठाउँ होला क्या त्यहाँ।
माथिबाट होइन, यति बेला हुन्छ हामीलाई।
अहिले त एयर इन्डियाको होइन, के दिन्छ कि
एयर इन्डिया क्या एक्सप्रेस हो त झन् दिने, योभन्दा पनि नराम्रो छ।
हो र?
अनि
साथीहरू, यो तपाईँ जुन फोर्ट देख्दै हुनुहुन्छ यो चाहिँ इस्लामिक पावर जहाङ्गिरदेखि लिएर अकबरवाला अनि त्यो जुन
चेन्नईको
चेन्नईको एयरपोर्टमा बस्नुपर्छ।
त्यो पिरियड जुन थियो, जो इन्टायर लगभग तपाईँको चाहिँ नि सिरिया, इरान, त्यसपछि उज्बेकिस्तान, कजाकिस्तान हुँदै भारतसम्म आएको जुन विशाल तपाईँको चाहिँ नि त्यो सिकन्दरवाला टाइमको थियो, त्यो बेलाको चाहिँ नि यो जुन डेभलपमेन्ट हो जस्तो लाग्छ। जस्ट have a look है।
हेर्दाखेरि सामान्य लाग्छ, यदि बनाउन पर्ने र बनाउने बेलाको चाहिँ नि कालिगरी अनि राजाको शासन, त्यसपछि बनाउने मान्छे कन्ट्रिब्युसन,
सर यो भाइ भारदारहरू बस्ने होला है,
बनाउन आदेश दिने राजा, अनि ती करियर, तिनीहरूको बारेमा यसो सोच्ने, अनि सैनिकहरू, अनि बनाउने कामदारहरू, अनि बस्ने रानीहरू, अनि राजाहरू, अनि राजाका भरौटेहरू, अनि युद्ध हुँदाखेरि युद्ध लड्दाखेरिका कला कौशलहरू सबै सोच्ने हो भने यो कति अनुपम होला। नै मिलेगा।
यताभन्दा उता जानु हेर्ने। सर ल यहीँ बसेर खिचौँ त।
गोलकोन्डा कोर्ट चाहिँ वास्तवमा फोर्ट चाहिँ 1143 को बेलातिर मङ्काल कटैया डाइनेस्टी हरूले चाहिँ बनाएको भनेर चाहिँ भनिँदो रहेछ।
जता गयो सोचेको उति हामी यसको कारिगरी देख्दाखेरि यो मेहनत, यो परिश्रम, यो कला र यो स्ट्रक्चर हेर्दाखेरि हामीलाई अर्को फेरि अर्को 200 मिटर तानिसक्यो।
अङ्ग्रेजीमा यसलाई सेफर्ड हिल पनि भनिँदो रहेछ।
कस्तो खतरा छ क्या।
पहिला चाहिँ यो चाहिँ नि क्यापिटल पनि रहेछ हैदराबाद, त्यो जुन त्यो उसको।
तारामती मस्जिद गोलकोन्डा किले के बहुत खूबसूरत इमारतों में एक है।
र पछि यसलाई चाहिँ नि अझ बढी डेभलप चाहिँ ठुलो चाहिँ सुल्तानको पालामा बनाइएको रहेछ।
इस महल परिसर के भीतर स्थित है। इससे 3 तोरण है जो तरफ की मीनारों के माध्यम से छत तक जाने के लिए सीढ़ियाँ हैं।
र हिराको कारोबार गर्ने चाहिँ नि ठुलो जुन अखाडा र अनि त्यसपछि आएर के भन्छ डायमन्ड ट्रेडको चाहिँ नि यो सेन्टर बनेको रहेछ 1960तिर, 1600तिर सरी।
इस 6 फीट चौड़ी मवान है जो कि 9 सुन्दर तोरणों पर टिकी है।
सो पछि चाहिँ नि वास्तवमा गोलकोन्डा भनेको चाहिँ साथीहरू यसलाई गोठालाको पहाड भनेर भनिँदो रहेछ।
माथि जानु मिल्छ भन्ने कुरा आयो। 900 वर्ष पुरानो कलाकृति यस्तो छ।
गोल्लाकाण्ड तेलुगु शब्दबाट आएको, माटो र अनि त्यसपछि ग्रेनाइटबाट बनाइएको कुतुब शाही राजाहरूको राजधानी रहेछ।
बाफ्रे, टेक्नोलोजी अहिलेका टप क्लास इन्जिनियरहरू
अनि हिराको चाहिँ नि केन्द्र, यो किल्ला एक समयमा विश्वको हिरा व्यापारको प्रमुख केन्द्र थियो।
यस्तोबाट पानी चुइन्छ।
विश्वका केही प्रसिद्ध हिराहरू जस्तै कोहिनूर, होप डायमन्ड र दरिया-ए-नूर यस क्षेत्रको खानीबाट निकालेका थिए भनेर विश्वास गरिन्छ। तर यसको पतन चाहिँ 1687मा मुगल सम्राट औरङ्गजेबले 8 महिना लामो घेराबन्दीपछि यो अझै किल्ला कब्जा गरे, जसले कुतुब शाही राजवंशको शासन समाप्त गर्यो र अनि मुस्लिम राजाहरूले चाहिँ नि शासन गरे यही उसमा बसेर र आफ्नो हिसाबले यसलाई चाहिँ नि परिवर्तन गरे।
यताबाट यता गजब छ, गजब गजब। Lots of gratitude, lots of लगभग यो सँगसँगै अब टेक्निकल्ली भन्दाखेरि हाम्रो
अब मेबी अब यो जुन तपाईँ स्ट्रक्चर, मेजर स्ट्रक्चरल चेन्ज अझ बेटरमेन्ट देख्नुहुन्छ उनको पालामा भएको भनेर अनुमान गर्न सकिन्छ।
आजलाई यो समयलाई यो अनाकोन्डा हो कि के हो यसको नाम, यो कोन्डा फोर्ट चाहिँ हामीले चाहिँ नि दर्शन गरेर सकाएका छौँ। सो एकचोटि तपाईँहरू पक्कै आउनु होला। कम्तीमा 2 घन्टा 3 घन्टा जतिको टाइम लिएर आउनुभयो भने इन डिटेल तपाईँहरूले यो हेर्न पाउनुहुन्छ। हामीले लगभग आधा घन्टा यसलाई दियौँ र आधा घन्टामा जे हामीले चाहिँ नि यहाँबाट हेऱ्यौँ, बुझ्यौँ, जे मन परायौँ त्यो अति विशिष्ट थियो, गजब थियो। सबैभन्दा चाहिँ प्राचीन पुरातत्व र परिश्रमी हातहरूलाई सलाम गर्न चाहेँ मैले। युद्धबाट भारतलाई बचाउन अथवा त्यो बेलाको राष्ट्रलाई बचाउनलाई कति मेहनत गरिएको रहेछ भन्ने कुरा चाहिँ यो जुन किल्लाले देखाउँछ। यहाँ मस्जिद पनि छ, यहाँ दरबार पनि छ, यहाँ लडाकुहरू लुक्ने ठाउँ पनि छ। स्ट्रक्चरहरू सयौँ वर्षपछि पनि जस्ताको तस्तै छ।
यो कचहरी जस्तो छ सर यो।
कचहरी बिल्डिङ होइन, कारवाही गर्ने कोत पर्व जस्तो।
कारवाही गर्ने कि वरिपरि राखेर।
यति ठुलो स्ट्रक्चर छ, जुन स्ट्रक्चर बनाउन कति वर्ष लाग्यो होला। अहिलेको जस्तो मेकानिकल युगमा त यस्तो स्ट्रक्चर बनाउनु गाह्रो छ भने
Check all the building damage. This is King's Way. To go to King's outside, touch the drum. Left side, Nagar Khana.
Okay okay okay.
This welcome place.
Okay okay.
Another king come here, here welcome, go to inside.
औरङ्गजेबको पालामा बनेको यो रहेछ। अब यति कमसेकम यति त थाहा पाइयो साथी हो। जे होस् औरङ्गजेब अथवा त नि what ever Akbar नछैन अब जाने। यति भन्दै तपाईँहरूलाई यो फोर्टको सानो टुरबाट धन्यवाद दिँदै च्यानललाई सहयोग र सपोर्ट गरिदिनु भएकोमा फेरि पनि अझै मुरी मुरी धन्यवाद।
धेरै धेरै सेयर अनि सब्सक्राइब गर्नु पर्यो।
सहयोग गर्दै गर्नुहोला। Thank you. तपाईँहरूको सानो लाइक, कमेन्ट र सेयरले धेरै ठुलो मेहनत दिन्छ। त्यो मेहनत यो गर्मी लगभग यहाँ 30-35 डिग्री तापक्रम छ यार, साँच्चै भने यो चाहिँ
8 राजाओं का स्टोरी है, 8 राजा। ये डायमंड हीरे कहाँ से आते हैं, कैसा, सभी पोस्ट कार्ड आप नहीं बना सकते। ये लो 10 कार्ड है, 50 रुपये में लो, 5 रुपीज़ ईच। आप नहीं खींच सकते ना प्रिंट करा सकते, खाली फ़ोन में उंगलियां मार लेते रहते।
सही बात है।
आओ पीछे स्टोरी है, मैं आपको डिस्काउंट मार के देता हूँ।
यसै साथ साथीहरू गोलकोन्डा किल्ला 120 मिटर अग्लो ग्रेनाइट पहाड
पूरे गाइड है,
को यो जुन भिजिट हामी यहाँ सकाएका छौँ।
50 के साथ मैं
लगभग 10 किलोमिटर लामो यसको चाहिँ नि बाहिरी पर्खाल छ।
चलो भाइ, हम त चले लिने भए ल्याउँ न।
किल्लामा वास्तुकला हिन्दू र इस्लामिक दुवैको रहेको र यो जुन किताब बेच्दै हुनुहुन्छ उहाँले यो सबै कुराहरू छ।
त्यो 50 कहाँ दिन्छ,
यहाँ विभिन्न तरिकाको जस्तो ध्वनि प्रणाली, औस्टिक सिस्टम यो किल्लाको सबैभन्दा ठुलो इन्जिनियरिङ चमत्कार हो। किल्लाको मुख्य प्रवेशद्वार फतेह दरवाजामा ताली बजाउँदा निस्केको आवाज पहाडको टुप्पोमा रहेको बाला हिसार प्याभिलियनसम्म
बच्चाहरूलाई दिनुहुन्छ।
होइन, यो स्टोरी पनि आफूले पनि पढ्न हुन्छ नि।
सुन्न सकिन्छ अरे।
यो प्रणाली शत्रु वा आगन्तुकको आगमनको सूचना दिन प्रयोग गरिन्छ।
यहाँ खिचिहाल्ने फोटो।
छोड्दै
फतेह दरवाजा विजय ढोका भन्ने एउटा पार्ट छ। यो मुख्य र विशाल ढोका फलामको काँटाहरूबाट सुसज्जित छ, जसले हात्तीहरूको आक्रमणबाट किल्लालाई बचाउँथ्यो।
फोटो जति खिच्दै त्यति
बाला हिसार प्याभिलियन भनेको यो किल्लाको सबैभन्दा उच्च बिन्दु हो, जहाँबाट सम्पूर्ण हैदराबाद सहरको मनोरम दृश्य देख्न सकिन्छ र राजाहरूले त्यही हेरेर चाहिँ नि अनि दरबार चलाउँथे र आफ्ना चाहिँ नि रिस्की कोही चाहिँ नि शत्रुहरू आयो भने त्यो पनि उनीहरूले गर्थे। र अन्य संरचनाहरूमा किल्ला परिसरमा भव्य दरबारहरू, मस्जिदहरू, स्नानगारहरू, अन्न भण्डार र अन्य विभिन्न भग्नावशेषहरू रहेका थिए।
Now finally we are going to airport and yes, it's RGI airport, something like 30 to 40 kilometers off from here.
so हामी यसैबिच ल यो फोर्ट छोडेर हामी ब्याक to फेरि अर्को प्लेसमा हामी जान लागेका छौँ।
यतै गर्दै हाम्रो हैदराबादको यो यात्रा हामीले टुङ्ग्याउँदैछौँ।
हैदराबाद तेलङ्गाना भारतबाट तपाईँहरूलाई चाहिँ नि र यो जुन गोलकोन्डा फोर्ट दर्शन गरिदिनु भयो, भिजिट गर्नलाई हामीलाई साथ सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद।
हाम्रो सागरजी न,
Thank you.
Sagar.
सागरजीको धेरै धन्यवाद।
Thank you sir.
मेरा चैनल को सब्सक्राइब कीजिएगा।
Thank you. बोलो सर।
पता है मेरा चैनल के नेम करेंगे, अभी हम कर देंगे आपको। तो यहाँबाट 40 किलोमिटर जति छ, हामी लगभग आधा घन्टा एक घन्टामा पुग्छौँ होला। र आज हामी फेरि चेन्नई जाँदैछौँ। चेन्नईमा पनि तपाईँहरूलाई फेरि यसै गरी यो हैदराबादको जस्तै गरी सिटी टुर गराउँछु, हेर्दै गर्नुहोला। र मोस्ट प्रोबेबली हामी भयो भने तिरुपति पनि जाने कुरा छ अथवा विजयवाडा जान्छौँ, त्यो मध्ये एक त हामी कन्फर्म जान्छौँ। Thank you, bye.